बाटोमा हिँड्दाखेरि सानो किरा देख्यो भने पनि नि हामी चाहिँ त्यसलाई जोगाएर हिँड्छौँ नि, त्यत्रो स्कुटी हामी देख्दैन।
भाइ सुन, यता हाम्रो गेस्टहरू हुनुहुन्छ।
कुरा गर्छु।
बुझिस्?
ओइ, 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 के भयो?
हेर्नु नि सर, अहिलेदेखि हरन बजाएको कि म
गर्ल्सको नानीहरू, एसएमको नानीहरू हिँड्दाखेरि धेरै समस्याहरू हामीले सुनेका छौँ। तर म्युनिसिपालिटी र जिटिएको पलमा
स्कुटीमा उसको गाडी पछाडि पछाडि साइडै दिँदैन हौ। साइड दिएको अरे कि यत्रो चेपारोमा साइड दिएर झन्डै चेप्टाएर मारे नि।
तिमीहरूको यो प्रोग्राम
यत्रो मान्छे देखिन? हँ, देखिस् कि देखिनस्?
खासमा के हो, के भन त?
झन्डै मारे नि चेप्टाएर सर मलाई।
लु लु तिमी भन, तिमी भन। होइन, ट्राफिक सिस्टमको हामीले मिलाएर अहिले एउटा फुटपाथ बनिएको छ र त्यो फुटपाथबाट एउटा राम्रो काम भएको छ।
Good morning, good morning, welcome back to Lopchan Bro Vlog। तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आज तपाईँहरू सामु एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु है। हामी चाहिँ टाउन हलमा गएको थियौँ र यहाँ चाहिँ भानुपालाको एउटा सानो भिडियो तपाईँहरू सामु ल्याउन गइरहेको छु र तपाईँहरूले मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ।
गर्ल्सको नानीहरू, एसएमको नानीहरू हिँड्दाखेरि धेरै समस्याहरू हामीले सुनेका छौँ। तर म्युनिसिपालिटी र जिटिएको पलमा र ट्राफिक सिस्टमको हामीले मिलाएर अहिले एउटा फुटपाथ बनिएको छ र त्यो फुटपाथबाट एउटा राम्रो काम भएको छ। र हामीलाई लाग्छ पुलिस र पब्लिक हामी मिलेर काम गऱ्यौँ भने धेरै अगाडि बढ्न सक्छौँ।
ओइ
त्यसले गर्दाखेरि
कान सुन्दैन तिमी? हँ, कान सुन्दैनौ?
ओइ के
बुझिस्?
ओइ, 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 के भयो?
हेर्नु नि सर, अहिलेदेखि हरन बजाएको कि म स्कुटीमा उसको गाडी पछाडि पछाडि साइडै दिँदैन हौ। साइड दिएको अरे कि यत्रो चेपारोमा साइड दिएर झन्डै चेप्टाएर मारे नि।
तिमीहरूको यो प्रोग्राममा आउने जग्गा हो त यसरी हामी प्रोग्राम गरिरहेको छौँ यहाँ। के हो?
के भन्नु तिमीले के भनेको यसलाई?
यसले नि साइड नदिएको नि, यसको स्कुटी पछाडि पछाडि नि म
अन्त यसरी डिस्टर्ब गर्नु हो प्रोग्रामलाई चाहिँ तिमीहरूले। अन्त हामी पनि ड्राइभर हो कि, हाम्रो पनि धरम चाहिँ छ। बाटोमा हिँड्दाखेरि सानो किरा देख्यो भने पनि नि हामी चाहिँ त्यसलाई जोगाएर हिँड्छौँ नि, त्यत्रो स्कुटी हामी देख्दैन।
भाइ सुन, यता हाम्रो गेस्टहरू हुनुहुन्छ, यता फर्काउन, यता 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 मन्त्री पनि यता फर्काउन, अब डिएम साहबहरू
कुरा गर्छु।
यत्रो किरा देख्ने मान्छेले चाहिँ स्कुटीमा चाहिँ यत्रो मान्छे देखिन? हँ, देखिस् कि देखिनस्?
खासमा के हो, के भन त?
झन्डै मारे नि चेप्टाएर सर मलाई।
लु लु तिमी भन, तिमी भन। होइन, अलि यता यता आउन। ओइ, भन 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 त।
स्कुटी बाइक कुदाउनेहरूले चाहिँ के को हतार हुन्छ सर? यतैबाट जान्छ, यतैबाट जान्छ हो। बाइकवालाहरूले माथिबाट पनि बाइक हानेला जस्तो गर्छ, पब्लिकहरूको त छैन त्यहीँ मुनिबाट छिराउला जस्तो गर्छ। पब्लिक त कहाँनिर हुने? कस्तो कुरा गरेको?
सर यसले चाहिँ मलाई झन्डै चेप्टाएको छ कि म चाहिँ कम्प्लेन गर्छु गर्छु। यसले नि यसको एउटा हातमा चाहिँ फोन, एउटा हातमा स्ट्रिङ हो, अन्त त्यो हुँदा चाहिँ हरन पनि नसुनेको, अन्त साइड दिनु पनि नसकेको यसले, सिट बेल्ट धरिरहेको थिएन यसले। अन्त
तिम्रो गल्ती रहेछ, गल्ती त गल्ती तिम्रो रहेछ। तिमीले खै त आउँछ, तिम्रो त रक्सी गनाइरहेको छ त।
कहाँ सर, यो हिजोको ढङढङ्गी हो,
हो,
होइन नि सर, सुन्नुहोस् न मेरो पनि कुरा।
ल ल भन भन।
अब यो स्कुटीहरू नि यस्तो छ कि यस्तो छाडा भएको छ यिनीहरू कि, ओ यहाँ तलतिर हेर्नुहोस् कि, यता स्कुटी बाइक, यता पनि स्कुटी बाइक, अब बिचबाट न गाडी छिर्नु सक्छ न मान्छे नै छिर्नु सक्छ। अब के गर्नु, मान्छेले पग लगाउनु पर्ने?
सुन चुप लाग। तिम्रो भन त।
ओइ चार चक्केहरू त बेसी भइकन नजा ल, तिमीहरू चाहिँ गाडी पार्क गर्दा नि मान्छे हिँड्ने ठाउँमा, त्यो मेन रोड पुरै त्यो यसरी गल्ली गल्ली छिर्ने ठाउँमा सब गाडी पार्क गरेर आएको।
ए बिस्तारै बिस्तारै। भयो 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 भयो। सुन सुन, तिम्रो हेलमेट खोइ,
सर म त यहाँ लोकलै हो कि अन्त।
खोइ यसलाई त
आया
दुख्छ होइन?
दुख्यो नि सर,
अब तिमीलाई मैले यहाँ हेर्दा दुख्छ है। अब तिम्रो यो टाउको चाहिँ बिना हेलमेट बजारमा हिँड्दा कहीँ हिँड्दाखेरि लड्यो भने टाउको फुट्छ फुट्दैन?
फुट्छ सर,
अन्त हेलमेट लाउनुपर्छ होइन?
लाउनु पर्छ।
हेर, तिमी पनि सुन, अब यो 10 माइलको एरिया स्पेसली तल्लो लाइन छ नि, तिमीहरू अब त्यो गाडी पार्क गर्नुपर्छ, त्यो जरुरी हो। अब अहिले पार्किङ बनेको छैन, अब एमएलए साहबहरूले पार्किङ बनाउँछ भन्दै ठुल्ठुलो पार्किङहरू बनिन्छ होइन, त्यो नबनिँदै त त्यहाँ अब गाडी राख्नै पऱ्यो, गाडी हिँड्नै पऱ्यो। तिमीहरू पनि साइड गरेर हिँड र तिमीहरू स्पेसली स्कुटी बाइकलाई भनेको रिक्वेस्ट गरेको, गाली गरेको होइन। मान्छे हिँड्ने बाटो पनि चाहियो नि त, मान्छे पनि त हिँड्नु पऱ्यो, हो कि भन त लु?
हो सर, हो।
हो होइन?
हो सर।
अन्त तिमीहरू दुईजना त आफ्नो पोला पोल के अरे खोल्दैछ त, तिमी त माथि रहेछौ त। मिस पर्दैन नलेख। सुन हेर, अहिले हामीले यही विषयमा हेर है, यो प्रत्येक वर्ष गर्छ होइन हामी प्रोग्राम, यो याद छ होइन? हामीले 2 वर्ष अगाडि यहाँ के अरे यो थाना अगाडि गरेको हामी प्रोग्राम होइन, डम्बरचोकमा गर्छौँ कोही बेला प्रोग्राम। यही रोड सेफ्टीको लागि त हो। अहिले विभिन्न जग्गामा भयो। हिजो म सिलगढी गएको थिएँ, त्यहाँ के अरे सुकुना के अरे सालुगढा त्यहाँ भइरहेको थियो ट्राफिक विक प्रोग्राम भइरहेको छ। यो पब्लिकलाई जागरुक गराउन, हेर तपाईँहरूकै लागि हो यो, तपाईँहरू जागरुक हुनुभयो भने त यो प्रोग्राम यो हुन्छ। ट्राफिक भनेको हामीले मात्रै गर्ने होइन नि त, हामीले कहाँ कहाँ हेर्ने? अहिले स्पेसली हेर्नुहोस्, मसिनो मसिनो नानीहरूलाई गार्जेनले बाइक स्कुटी किनिदिन्छ, किन्नुपर्छ। आइसिएससीमा फर्स्ट डिभिजन 80 प्लस मार्क आयो भने म तिमीलाई स्कुटी बाइक किनिदिन्छु भन्छ, ठिकै छ, किनिदिनुपर्छ, किनिदेऊ, केही पनि छैन। तर लाइसेन्स हुनु पऱ्यो नि त, 18 वर्षदेखि लाइसेन्स पाउँछ। अनि तपाईँको नानीलाई केही भयो भने, तिमीहरू पनि गाडी कुदाउँछौ, तिमीहरूको पेसा हो, कुदाउ, तर कुदाउँदाखेरि जोगाएर कुदाउ न। यसलाई स्कुटीमा लाग्यो भन्दैछ, झगडा गर्नु भएन नि बाटो बिचमा।
होइन सर, अन्त रङ साइडबाट ओभरटेक गर्छ, कता हेर्नु हो सर?
अन्त यिनीहरूले पनि त साइड दिनु, त्यही साइडबाट त दिन्छ, यताबाट दिँदै दिँदैन, चेपेरै हिँड्छ यतापट्टि त आफ्नो साइडबाट।
ल भयो, ठिकै छ। आज यहाँ हाम्रो प्रोग्राम हुँदैछ रोड सेफ्टी विक, यही विषयमा हुँदैछ होइन। अब आइन्दा चाहिँ तिमीले जहाँ जाँदा पनि तिमीहरू यहाँबाट सिधै झरेपछि यहाँ के अरे तल कालीझोडा क्रस गरेपछि त्यो गहिरामा पुलिस चेकिङमा त्यहाँ बेल्ट लाउँछ होइन, सिट बेल्ट? कालीझोडा क्रस गरेपछि लाउँछ बेल्ट है, सिट बेल्ट त्यहाँ चेकिङ हुन्छ भनेर लाउँछ होइन उनीहरूले होइन, त्यहाँ पक्रिन्छ लाउँछ होइन। अनि कालिम्पोङ बजारभरि हुँदा लाउँछ नि तिमीहरू, पुलिसलाई देखेर सिट बेल्ट लाउने होइन, सिट बेल्ट चाहिँ तिमीहरूको लागि लाउने हो, बुझ्यौ? बुझ्यौ होइन? सिट बेल्ट भनेको चाहिँ माथि मन्सोङ फटाकमा गएर लाउने, अलगडा छेउ बजारमा पुग्दाखेरि सरहरूले देख्छ भनेर लाउने होइन, तिमीहरूको सेफ्टीको लागि लाउनु भनेको। अनि अर्को कुरो, तिमी आज प्रोग्राममा छौ र तिमीलाई मैले छोड्दैछु, तिम्रो मुखबाट रक्सी पुरा गरिरहेको छ, रक्सी खाएको भेटेँ भने चाहिँ आइन्दा राम्रो हुँदैन, बुझ्यौ? अर्को कुरा, तिमीहरू हेलमेट नलागी, लोकल हो, सबै लोकल हो नि यहाँ, सबै त लोकल हो होइन। हेलमेट नलगाइकन मैले बजारतिर भेटेँ, कहीँ पनि देखेँ भने चाहिँ राम्रो हुँदैन। मैले भने यो हाम्रो लागि गरेको होइन, तिमीहरूकै लागि गरेको, बुझ्यौ? बुझ्यो होइन? ल आज प्रोग्राममा आयो, अब एक्सिडेन्टली आइपुग्यो, बुझ्यो नि तिम्रो कुरा? ल यति नै हो कुरा। ल जाऊ, त्यो छोड्दै
तर सर एउटा कुरा छ है, कतिजना चाहिँ अझै पनि कुकुरको पुच्छर जस्तै छ नि, 12 वर्ष ढुङ्ग्रोमा हाल्यो नि पुल्लिङ पर्छ। अन्त तपाईँहरूले सम्झाएको कहाँ बुझिरहेको छ त? त्यस्तोलाई चाहिँ के गर्नुहुन्छ लु भन्नु त?
सम्झाउनु पर्छ। ल thank you.
Guys, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै तपाईँहरूले सब्सक्राइब गर्नु छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु, त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।